नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि, करिब 1000 घटनामा राज्य पक्ष नै दोषी रहेको इन्सेकको तथ्याङ्क।
पीडितहरूले त न्याय पाएको हुँदैन नि।
चीनबाट ल्याइएका कोही पनि नेपालीमा कोरोना संक्रमण नभएको पुष्टि। क्वारेन्टाइनमा राखिएको 14 दिनमा पुनः स्वास्थ्य परीक्षण गरिने।
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वस्थ हुनुभएको।
प्रजातन्त्र दिवसको अवसरमा टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना। समृद्धिको यात्रामा अवरोध गर्न खोजिएको प्रधानमन्त्रीको गुनासो।
महाशिवरात्रिका लागि पाशुपत क्षेत्रमा तयारी तीव्र। गाँजा भाङ बिक्री वितरणमा प्रतिबन्ध, नियन्त्रणका लागि सुरक्षाकर्मी परिचालन।
पुँजीगत खर्च सन्तोषजनक नरहेको राष्ट्रिय योजना आयोगको भनाई। 8.5% आर्थिक वृद्धि दरको लक्ष्य पनि कठिन।
कसरी गर्ने, प्रदेशले कसरी गर्ने, स्थानीय तहले कसरी गर्ने।
मन्त्री परिषदको निर्णय कार्यान्वयनमा मन्त्रालय नै बाधक। हेटौँडा औद्योगिक क्षेत्रको काम 1.5 वर्षदेखि अलपत्र।
चुनेर जानुभएका मान्यहरूलाई पनि हामीले झकझकाइरहेको छौँ।
र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2000 नाग्यो, 75,000 भन्दा बढी संक्रमित। गौतम, गत वर्ष मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि भएको देखिएको छ।
हो प्रभा, आज इन्सेकले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ र उसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार करिब 1000 घटनामा त राज्य पक्ष नै दोषी पाइएको छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ मानव अधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको तथ्याङ्क सम्बन्धी प्रसङ्गबाटै। सन् 2019मा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा सो कुरा उल्लेख छ।
इन्सेकका अनुसार सन् 2018मा यस्ता घटनामा 5110 जना पीडित भएका थिए। मानव अधिकार उल्लङ्घनका घटनामा राज्य पक्षबाट 68 महिला र 862 पुरुष गरी जम्मा 930 जना पीडित भएका थिए। त्यस्तै अन्य पक्षबाट 5058 जना महिला र 6054 जना पुरुष गरी जम्मा 5712 जना पीडित भएको बुधबार इन्सेकले सार्वजनिक गरेको मानव अधिकार वर्ष पुस्तक 2019मा उल्लेख गरिएको छ।
हामी सङ्क्रमणकालीन न्यायमा दोष हामीले एक आपसलाई दिन सक्छौँ। मैले भन्दा मानव अधिकार आयोग फेलियर भन्नुला, मानव अधिकार आयोगले भन्दाखेरि फलानु चाहिँ मानव अधिकार संस्था फेल भन्ला, अर्कोले भन्दा संसद फेल भन्ला, अर्कोले भन्दा अदालत फेल भन्ला, तर फेल त हामी सबै भइरहेको हुन्छौँ नि। किनभने पीडितहरूले त न्याय पाएको हुँदैन नि, एन्ड रिजल्ट त नपाएको हुन्छ नि त।
यस वर्ष यातनाका घटनामा 13 जना, गिरफ्तारीका घटनामा 702 जना, जातीय विभेदका घटनामा 62 जना, अमानवीय व्यवहारका घटनामा 40 जना, भेला तथा सङ्गठित हुने अधिकारमा 98 जना र धम्कीका घटनामा 35 जना, त्यस्तै कुटपिटका घटनामा 279 जना पीडित भएका छन्। त्यसैगरी यस वर्ष विस्थापनका घटनामा 8 जना र बेपत्ता पारिएको घटनामा 2 जना पीडित भएका छन्। यस वर्ष बेचबिखन तथा ओसार प्रसार प्रयासका घटनामा 69 जना, घरेलु हिंसाका घटनामा 2079 जना, बेथिति बोक्सीको आरोपमा 42 जना, बलात्कारका घटनामा 530 जना, बलात्कार प्रयासका घटनामा 143 जना, यौन दुर्व्यवहारको घटनामा 63 जना र बेचबिखन तथा ओसार प्रसार घटनामा 51 जना महिला पीडित भएका छन्। परिवारका सदस्यबाट 129 जना महिलाहरूको हत्या भएको छ। गत वर्षको यो तथ्याङ्क 120 थियो भने जातीय दाइजो नल्याएको आरोपमा 13 जना महिलाको हत्या भयो भने सोही कारणले 300 जना महिला हिंसामा परेको पनि इन्सेकले जनाएको छ। इन्सेकले बाल अधिकार उल्लङ्घनका घटनामा 1447 जना बालबालिका पीडित भएको र उमेर नपुगी विवाह हुने प्रचलन अझै पनि कायम रहेको औँल्याएको छ।
चीनको वुहानबाट उद्धार गरिएका सबै 175 जना नेपालीमा कोरोना भाइरसको संक्रमण नभएको पाइएको छ। उनीहरूको नाक र घाँटीबाट स्याम्पल लिएर परीक्षण गरिएको थियो। त्यसको रिपोर्ट नेगेटिभ पाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। वुहानबाट उद्धार गरिएकाहरूलाई खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएको छ।
मन्त्रालयका अनुसार क्वारेन्टाइनमा राखिएकाहरूको 14 दिनमा पुनः स्वास्थ्य जाँच गरिनेछ।
हुबेई प्रान्तबाट नेपाल ल्याइएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वस्थ हुनुभएको र कुनै पनि सङ्क्रमण परीक्षणमा नदेखिएकोले कुनै पनि किसिमको सङ्क्रमणबाट त्रसित हुनु नपर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छौँ।
मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 210 जनाको कोरोना संक्रमण परीक्षण गरिएको थियो। उनीहरूमध्ये एकजनाको मात्रै रिपोर्ट पोजिटिभ आएको र उनी पनि अहिले स्वस्थ भइसकेको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने बताएका छन्। चीनबाट उद्धार गरिएको 175 जनामा कोरोनाको संक्रमण नदेखिएपछि भट्टराईले नेपाल कोरोना मुक्त रहेको र भ्रमणका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने बताएका हुन्। अहिलेसम्म नेपालमा एकजना पनि कोरोना संक्रमित नरहेको उल्लेख गर्दै भट्टराईले विमानस्थल लगायत अन्य नाकाहरूमा उच्च सतर्कता अपनाइएको बताए।
र आजको मितिसम्म नेपालमा एकजना पनि बिरामी नोभल कोरोना भाइरसको बिरामी छैन। त्यसको मतलब नेपाल आजको मितिसम्म कोरोनाको साइडबाट हेर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ।
मन्त्री भट्टराईले चीनले आफूलाई कोरोनाबाट सम्पूर्ण रूपमा माथि उठेको घोषणा गरेपछि पर्यटकको बाँध फुटे जस्तो गरी बाहिर निस्कने र त्यो बेलाको फाइदा नेपालले लिनुपर्ने बताए। पर्यटन बजार कमजोर हुँदा सरकार र निजी क्षेत्र थला पर्ने भएकाले त्यसबाट जोगिन सम्पूर्ण रूपमा ध्यान दिँदै वैकल्पिक बजारमा जानुपर्ने उनको भनाइ छ। प्रभा, आज 70औं प्रजातन्त्र दिवस काठमाडौँको टुँडीखेलमा विशेष समारोहको आयोजना गरिएको छ भने देशैभर विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ।
हो गौतम, यसरी दिवस मनाइरहँदा प्रजातन्त्र दिवसमा मात्र सीमित भएको भनेर सर्वसाधारणहरूले गुनासो गरेका छन् र यसै सम्बन्धी खबर अब विस्तृतमा। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको स्मरणमा आज 70औं प्रजातन्त्र दिवस देशभर मनाइएको छ। प्रजातन्त्र स्थापना भएको स्मरणमा हरेक वर्ष जस्तै यो वर्ष पनि काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।
जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। सैनिक मञ्चमा आयोजित 70औं राष्ट्रिय प्रजातन्त्र दिवस 2076 को विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायत मन्त्रीगण, संवैधानिक नियोगका प्रमुख एवं कूटनीतिक नियोगका प्रमुखको उपस्थिति रहेको थियो। सो समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट 70औं राष्ट्रिय प्रजातन्त्र दिवस 2076 अङ्कित ब्यानर प्रदर्शन, पुष्पवृष्टि र बेलुन उडाइएको थियो।
अब ज्ञात अज्ञात शहीद
समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री ओली लगायत उपस्थिति विशिष्ट व्यक्तिहरूले शान्तिका प्रतीक परेवा उडाएका थिए। त्यसैगरी ज्ञात र अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धाञ्जली अर्पण नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउट र विभिन्न विद्यालयका विद्यार्थीले मार्च पास गरेका थिए।
सँगै राष्ट्रिय खेलकुद परिषदका खेलाडीहरू।
राष्ट्रिय खेलकुद परिषदबाट विभिन्न खेल प्रदर्शन गरिनुका साथै काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिकाले झाँकी प्रदर्शन गरेका थिए।
अग्रपंक्तिमा काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरिरहेको छ।
कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलद्वारा राष्ट्रिय गीतका धुनहरू सहितको साङ्गीतिक धुन प्रस्तुत गरिएको थियो। प्रजातन्त्र दिवसको कार्यक्रम हेर्न टुँडिखेल वरपर सर्वसाधारणको भिड लागेको थियो।
प्रधानमन्त्री केपी ओलीले सरकारको समृद्धिको यात्रामा नकारात्मक हल्ला फैलाएर अवरोध गर्न खोजिएको गुनासो गरेका छन्। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले काममा अवरोध भए पनि त्यसलाई परास्त गरेर सरकार अघि बढिरहेको बताए। वैदेशिक लगानीमा अवरोधका साथै विकास निर्माणमा बाधा हाल्ने लगायतका काम भइरहेको उनको गुनासो छ।
देशलाई बदल्ने अठोटका साथ अघि बढ्दै गर्दा
केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु परेको छ। तर दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सिर्जना हुनु हुँदैन। समाजमा एउटा प्रवृत्तिगत चारित्रिक सहउत्पादन भइरहेको देखिन्छ। विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने विकास प्रयासहरूमा व्यवधान गर्ने यस्ता प्रयासहरूलाई हामीले कामद्वारा नै पराजित गर्छौँ।
प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली लगायतको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिएको थियो। शिवरात्रिका अवसरमा पाशुपत क्षेत्रभित्र गाजा भाङ खान नपाइने भएको छ। शिवरात्रिलाई गाजा पर्वको रूपमा चिनिन थालेको भन्दै पशुपति विकास कोषले गाजा चरेस खाएर शिवरात्रि पर्व मनाइन्छ भन्ने सन्देश गलत भएको र त्यसलाई नियन्त्रण गरिने दावी गरेको छ। शिवरात्रिको अवसरमा गाजा लगायतका लागू औषध किनबेच पनि हुने गरेको बताइन्छ। त्यसको नियन्त्रणका लागि पशुपति क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको कोषले जानकारी दिएको छ।
करिब 6000 सुरक्षाकर्मीहरू खटिनुहुन्छ र स्वयंसेवकहरूको हकमा 5000 स्वयंसेवीहरू खटिनुहुन्छ। स्वयंसेवी सङ्घ संस्थाहरूलाई यसपालि हामीले चाहिँ कोर क्षेत्रभन्दा बाहिर नै बढी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कोर क्षेत्रभन्दा बाहिर उहाँहरूलाई आग्रह गरेका छौँ।
पशुपति क्षेत्र विकास कोषले आज पत्रकार सम्मेलन गरी शिवरात्रिका दिन मन्दिर दर्शनका लागि 4वटा लाइनको व्यवस्था गरिएको जानकारी दिएको छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिण मूर्ति हुँदै रुद्र गाडेश्वर उत्तर ढोकाबाट एक लाइन र जय बागेश्वरी इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोकाबाट अर्को लाइन व्यवस्था गरिएको छ। त्यस्तै 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान सुमार्गी भवन अगाडि भएर चार शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट दुईवटा लाइन रहनेछन्। तिलगंगा राम मन्दिरतर्फ समेत आवश्यकता अनुसार एउटा लाइन बनाउन सकिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। दर्शन गर्न जानेहरू जुन मार्गबाट प्रवेश गर्छन् त्यही मार्गबाट फर्किनु पर्नेछ। गौतम, पुँजीगत खर्च सन्तोषजनक नरहेकाले 8.5% आर्थिक वृद्धि दरको लक्ष्य पनि कठिन रहेको राष्ट्रिय योजना आयोगले बताएको छ।
आज बसेको अर्थ समितिको बैठकमा यस्तो कुरा उठेको हो र अझै त्यहाँ त पुँजीगत खर्च हुन नसक्नुको कारण खोजी गरेर समस्याको समाधान गर्नका लागि परियोजना ब्याङ्क आवश्यक भएको कुरा समेत उठेको छ। प्रभा, अब यसै सम्बन्धित थप खबर। राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न कठिन रहेको जनाएको छ। आज सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज आचार्यले आयोजना कार्यान्वयन, न्यून पुँजीगत खर्च र गैर बजेटरी खर्च पूर्ण रूपमा समाधान हुन नसक्दा लक्ष्य हासिल गर्न चुनौती देखिएको बताएका हुन्। उनले हालसम्म पुँजीगत खर्च सन्तोषजनक हुन नसकेको पनि बताए। कँडेलले देशको दीर्घकालीन विकासको खाका तयार पार्न र पुँजीगत खर्च हुन नसक्नुको कारण पत्ता लगाई समाधान गर्न परियोजना ब्याङ्क आवश्यक भएको समेत बताए।
दिगो विकास लक्ष्यलाई कसरी आन्तरिकीकरण गर्ने, सङ्घले कसरी गर्ने, प्रदेशले कसरी गर्ने, स्थानीय तहले कसरी गर्ने, खास गरी स्थानीय तहका योजना निर्माणका कामहरूमा कसरी त्यसलाई संलग्न गराउने भनेर त्यसमा नि हामी होमवर्क गरिराखेका छौँ।
बैठकमा समितिका सदस्यहरूले प्राथमिकताका आधारमा आयोजना छनौट हुन नसकेका कारण चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च सोचे जस्तो हुन नसकेको बताए। अनावश्यक आयोजनालाई समेत राष्ट्रिय गौरवका आयोजनामा समावेश गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। फागुन 14 गतेलाई तोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित भएपछि विद्यार्थी सङ्गठनहरू आक्रोशित भएका छन्। उनीहरूले विश्वविद्यालय नै निर्वाचनको पक्षमा नरहेको आरोप समेत लगाएका छन्।
आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी थियो। निर्वाचन हुनु पूर्व एक महिना अगाडि नै त्रिवीले निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुपर्ने हो। तर निर्वाचन हुन 7 दिन मात्र बाँकी रहँदा विश्वविद्यालयले कार्यतालिका सार्वजनिक गर्नुको साटो निर्वाचन स्थगित भएको सूचना जारी गर्यो, जसले गर्दा त्रिवीलाई विभिन्न बहानामा निर्वाचन रोक्न लागेको आरोप लाग्यो।
र केही विद्यार्थी सङ्गठनहरूले हामी चाहिँ अहिले असहज परिस्थितिमा परेको हुनाले यो सोभियु निर्वाचन फागुन 14 गते गर्न सम्भव छैन भन्ने खालको कुराहरू राखेको हुनाले हामीले चाहिँ अहिले केही समयको निम्ति अहिलेको सोभियु निर्वाचन कार्यक्रमलाई स्थगित गरेका छौँ।
निर्वाचन स्थगित गर्ने त्रिवीको निर्णयपछि अनेरास्ववियु, नेपाल विद्यार्थी सङ्घ लगायतका विभिन्न विद्यार्थी सङ्गठनहरूले आपत्ति जनाएका छन्। विद्यार्थी सङ्गठनहरूले शैक्षिक क्षेत्रमा देखिएको व्यथिति नियन्त्रणको माध्यम नै सोभियु भएकाले त्रिवी प्रशासक नै निर्वाचनको विपक्षमा देखिएको आरोप लगाएका छन्। उनीहरूले निर्वाचनको विपक्षमा रहेका त्यस्तो प्रशासक आफूहरूलाई नचाहेको भन्दै राजीनामाको माग गरेका छन्।
सोभी निर्वाचन पनि गराउन नसक्ने विश्वविद्यालय प्रशासन हामीलाई चाहिँदैन र हामी स्वतन्त्र विद्यार्थीको निर्वाचन 2076 भित्रै गराउने गरी विश्वविद्यालय प्रशासनले चाहिँ पहल लिएन, त्यो अनुसारको चाहिँ आफ्नो दायित्व र कर्तव्य पुरा गरेन भने विश्वविद्यालयको पदाधिकारीले नैतिक हिसाबले राजीनामा दिनुपर्छ भन्ने कुरामा अनेरास्ववियु विश्वास गर्छ।
त्रिवीले नेवी सङ्घलाई कारण देखाएर निर्वाचन स्थगित गरेको भन्दै नेपाल विद्यार्थी सङ्घले आपत्ति जनाएको छ। सरकारकै पार्टीको उपकुलपति भएकाले सरकार नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विपक्षमा रहेको नेवी सङ्घको दावी छ।
त्रिवी प्रशासन सबैभन्दा ठुलो दोषी हो। उनीहरू आफै के चाहँदैनन् भने झन्झट बोक्न चाहँदैन। कम्युनिस्ट सरकारले कहिल्यै पनि निर्वाचनको पक्षमा उभिँदैन र निर्वाचनको झन्झट बेहोर्न चाहँदैन उनीहरू। त्यो कारणले गर्दाखेरि यो निर्वाचनबाट उनीहरू भाग्न चाहेका छन्। जसरी भए पनि सोही निर्वाचनको गराउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी प्रजातन्त्रमा विश्वास राख्ने, लोकतन्त्रमा विश्वास राख्ने, गणतन्त्रमा विश्वास राख्ने भएको कारणले गर्दा निर्वाचन सबैभन्दा मूल हाम्रो आधार हो।
शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति अन्त्य नहुनुमा सोभियु निर्वाचन नै कारक देखिन्छ। निर्वाचन नहुँदा शैक्षिक माफियाहरूलाई मलजल भएको देखिन्छ भने विश्वविद्यालयले पनि विभिन्न बहानामा निर्वाचनको मिति धकेल्दै गएको देखिन्छ। क्यामेरामा राजेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
दुई मन्त्रालय बीचको विवादका कारण हेटौँडाको मयूरधापमा निर्माण थालिएको औद्योगिक क्षेत्रको काम 1.5 वर्षदेखि रोकिएको छ। मन्त्री परिषदले निर्णय गरी विस्तृत परियोजना प्रतिवेदन DPR स्वीकृत भइसक्दा पनि मन्त्रालय बीचको विवादका कारण काम अघि बढ्न नसकेको हो।
2075 जेठ 19 गते DPR स्वीकृति प्राप्त गरी औद्योगिक क्षेत्रको काम अगाडि बढाए पनि वन तथा वातावरण मन्त्रालय र भूमि सुधार मन्त्रालय बीचको असमझदारीका कारण कामले गति लिन सकेको छैन। 2072 चैत 1 गते मन्त्री परिषदले मयूरधाममा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। पर्सा राष्ट्रिय निकुञ्जले आफ्नो जग्गामा बिना अनुमति काम थालेको भन्दै काम रोकेपछि सुरु भएको विवाद अझै टुङ्गोमा पुगेको छैन। मन्त्री परिषदको निर्णयपछि 2073 साउन 6 गते औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्राप्त गरेको लाल पूर्जा बदर गर्न वन तथा वातावरण मन्त्रालयले भने पनि भूमि सुधार मन्त्रालयले बदर गर्न नमिल्ने भएपछि औद्योगिक क्षेत्रको स्थापनाको काम अघि बढ्न सकेको छैन।
हामीले उद्योगहरूकोसँग आशयपत्र माग्यौँ, 300 350 उद्योगीहरूले आशयपत्र दिनुभयो। उहाँहरू चाँडोभन्दा चाँडो हामीलाई जग्गा दिनुहोस् भनेर उहाँहरूको प्रेसर छुट्टै। यी यावत कुराहरूले गर्दाखेरि अब हामी यो अबको 2 महिनाभित्र लाग्छ, बढीमा 2 महिनाभित्र यो समस्या समाधान गरेर हामी औद्योगिक क्षेत्रको निर्माण प्रक्रिया अगाडि सुरु गर्ने प्लानिङ गरेका छौँ।
179 बिघा 17 कट्ठामा फैलिएको खहरे उकास जमिनलाई संरक्षण गर्दै सरकारले नयाँ औद्योगिक क्षेत्र स्थापना गर्ने भएपछि उत्साहित बनेका स्थानीयहरू 1.5 वर्षदेखि काम अघि बढ्न नसक्दा चिन्तित बनेका छन्। रोजगारीको सम्भावना देखेका स्थानीयले विवादको अन्त्य गर्दै औद्योगिक क्षेत्र स्थापनाको माग गरेका छन्।
खोइ नआउने हो कि अब यो अलिकति यो उसले बफर जोनले गर्दाखेरि नआउने हो कि भन्ने कुराहरूमा अलिकति निराशा जस्तो भएर त्यही पनि हाम्रो पहल कदमीहरू चाहिँ भइरहेछ र संसदहरू यहाँबाट चुनेर जानुभएका मान्यहरूलाई पनि हामीले झकझकाइरहेछौँ।
मयूरधापमा उद्योग सञ्चालनका लागि 350 उद्योगीहरूले आशय पत्र बुझाएका छन्। विवाद समाधान गरी उद्योग स्थापनाका लागि जग्गा उपलब्ध गराउन उद्योगीहरूले माग गरेका छन्।
नेपाल सरकारसँग आफ्नो उद्योग मन्त्रालय मार्फत दुईवटै निकाय, भूमि सुधार मन्त्रालय र हाम्रो चाहिँ यो के अरे वन मन्त्रालयको समन्वय गरेर छिटोभन्दा छिटो यो औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउनु पर्यो र यहाँ आउन चाहने उद्योगहरूलाई जग्गा चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने हाम्रो विशेष माग रहेको।
औद्योगिक क्षेत्र स्थापनाका लागि सरकारले 2 वर्षदेखि बजेट समेत विनियोजन गरिरहेको छ, तर पर्याप्त काम हुन नसक्दा उक्त बजेट फ्रिज हुने गरेको छ। चालु आर्थिक वर्षमा पनि सङ्घीय सरकारले करिब 31 करोड रुपैयाँ मयूरधाप औद्योगिक क्षेत्रका लागि छुट्याएको छ। राजन दाहाल, मकवानपुर।
प्रभा, विभिन्न सामाजिक सञ्जालमा गरिने विज्ञापनको भुक्तानीलाई लिएर नेपाल राष्ट्र ब्याङ्क कडा रूपमा प्रस्तुत भएको छ र उसले अहिले जसरी विभिन्न सामाजिक सञ्जालमा विज्ञापन गर्ने तरिका छ त्यो तरिका रोक्न पनि भनेको छ।
हो गौतम, नेपाल राष्ट्र ब्याङ्कले यसरी सामाजिक सञ्जालमा गरिएको विज्ञापनका कारण राजस्व चुहावट भएको बताउँदै आगामी दिनमा यसरी विज्ञापन गरिएमा कानुनी कारवाही गरिने पनि बताएको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। फेसबुक, ट्विटर, युट्युब, गुगल जस्ता सामाजिक सञ्जाल तथा इन्टरनेटमा गरिने विज्ञापनको भुक्तानी गैर कानुनी हुने भएको छ। सामाजिक सञ्जालमा गरिने विज्ञापनमा अनौपचारिक माध्यमबाट विदेशमा भुक्तानी पठाउने र विदेशबाट त्यसरी रकम प्राप्त गर्ने कार्य गैर कानुनी भएको हो।
नेपाल राष्ट्र ब्याङ्कले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल तथा इन्टरनेटमा गरिने विज्ञापनको भुक्तानी प्रणाली गैर कानुनी भन्दै बन्देज लगाएको छ। सामाजिक सञ्जालमा विज्ञापन गर्दा डलर मार्फत भुक्तानी हुने गरेको छ। यसकै प्रयोजनका लागि नेपालमा डलर सटही गर्ने र नेपालमा कानुनी रूपमा भुक्तानी गर्ने सुविधा भने छैन, जसले गर्दा देश बाहिरकै माध्यमको प्रयोग गरी नेपालका व्यावसायिक फर्म, संस्था तथा संगठनहरूले सामाजिक सञ्जालमा विज्ञापन गर्दै आएका छन्।
सोसियल मिडियामा अरबौं रुपियाँ गयो, 3 अरब, 5 अरब, 7 अरब भन्दा भन्दै 13 अरबसम्म गयो भने चाहिँ मिडियै मार्फत चाहिँ नि सञ्चार मन्त्रालयलाई पनि जानकारी रहेको अवस्था हो। तर हामीसँग बारम्बार छलफल हुँदा चाहिँ हामीले चाहिँ के भने कहीँ न कहीँ प्रुफ पनि त गर्नु पर्यो नि। विज्ञापनको लागि 7 अरब या 13 अरब जान्छ भनेदेखि त हाम्रो क्षेत्र त त्यस्तो फराकिलो देखिँदैन।
देश बाहिरका माध्यमहरूको प्रयोग गरी भुक्तानी गर्दा नेपालबाट बाहिरिने रकमको लेखाजोखा कसैले राखेको हुँदैन, जसका कारण नेपाल राष्ट्र ब्याङ्कले विज्ञापन गरे बापत भुक्तानी हुने रकम अनौपचारिक हुने भन्दै कडाई गरिरहेको छ। तर नेपाल विज्ञापन सङ्घले भने कुनै पनि विज्ञापन एजेन्सीबाट त्यस्तो गैरकानुनी कार्य भएको भए त्यसका लागि सङ्घलाई आधिकारिकता दिनुपर्ने बताएको छ। नेपाल राष्ट्र ब्याङ्कले सङ्घलाई पनि सहभागी गराई सामाजिक सञ्जालमा गरिने विज्ञापन सम्बन्धी विधेयक बनाउनु पर्नेमा जोड दिएका छन्।
विज्ञापनको नाममा गरिने व्यक्तिगत कार्ड प्रयोग, व्यक्तिगत अथवा अरू कुनै संस्थागत रूपमा चाहिँ गरिने वैदेशिक मुद्राका अपचलन नभनौँ, अब हामीले भन्दाखेरि चलन भनौँ न, ती चलनहरू चाहिँ न्यूनीकरण गर्नलाई कहीँ न कहीँ विज्ञापन सङ्घलाई चाहिँ यसको आधिकारिकतामा ल्याउनै पर्छ नेपाल सरकारले।
पछिल्लो समय कतिपय ब्याङ्क तथा वित्तीय संस्था, कर्पोरेट संस्था, होटल, रेस्टुरेन्ट तथा अन्य व्यावसायिक सङ्घ संस्थाहरूले सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्दै आएका छन्। ब्याङ्क तथा वित्तीय संस्था जस्ता औपचारिक माध्यमबाट मात्रै गर्न पाउने गरी केन्द्रीय ब्याङ्कले नीतिगत व्यवस्था गर्ने तयारी गरेको हो।
कालीगण्डकी करिडोर अन्तर्गत बागलुङ गुल्मी सडक खण्डको स्तर उन्नति गर्ने कामको गति अघि बढेको छ। जम्मा 83 किलोमिटर रहेको सो सडक खण्डमध्ये 37 किलोमिटरको काम भने सम्पन्न भइसकेको छ।
बागलुङ गुल्मी सडक खण्डको 83 किलोमिटर सडक खण्डे जिम्मा 2070 सालमा नेपाली सेनाले लिएको थियो। सडकको एकतर्फको ट्र्याक खोल्ने काम 2074-75मा सम्पन्न भएको थियो। 83 किलोमिटर मध्ये 37 किलोमिटर सडकको काम सकेर सेनाले सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। सडकको बाँकी काम यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी सरकारलाई हस्तान्तरण गर्ने नेपाली सेनाले बताएको छ।
हामीले यो बाँकी कार्य यही आर्थिक वर्ष 2067 76-77 अर्थात् असार मसान्तसम्ममा नै यो कार्य सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु।
यो सडक खण्डका लागि अहिलेसम्म 1 अर्ब 43 करोड रुपैयाँ खर्च भइसकेको छ। सडक पुरा गर्न थप 15 देखि 20 करोड रुपैयाँ आवश्यक पर्ने सेनाको भनाइ छ।
अब बागलुङ करिडोर सिद्धिनलाई अब हामीलाई बढीमा 15 देखि 20 करोड रुपियाँ मैले अनुमान गरेको छु, त्यो अनुसार जारी गरेको छु। अब त्यसपछि यही आर्थिक वर्षमा बजेटको चाहिँ अभाव र अब मौसम प्रतिकूल भएन, भूकम्प भयो, अब आदि इत्यादि फ्युलको समस्या पहिले जस्तै भएन भने अब यही आर्थिक वर्षमा सिद्ध्याउने प्रयासमा छु म।
सरकारले समयमै बजेट निकासा नगर्दा र बाढी पहिरोका कारण काममा ढिलाइ भएको हो। समयमा नै सबै व्यवस्थापन हुन सके 2077 साल असार मसान्तसम्ममा सबै काम सम्पन्न गर्ने प्राविधिकको भनाइ छ।
स्वीकृत वार्षिक कार्यक्रम अनुसारको 30 किमी सडक खण्ड समयमा नै सम्पन्न गर्ने र बाँकी कार्यको लागि थप बजेट विनियोजन भएमा विनियोजन भई परिस्थिति अनुकूल भएमा बाँकी करिब 10 किमी सडक खण्ड समेत समयमै सम्पन्न गरी हस्तान्तरण गर्ने योजना रहेको छ।
कालीगण्डकी करिडोर अन्तर्गतको बागलुङ गुल्मी सडक खण्डलाई पनि सरकारले राष्ट्रिय गौरवको आयोजना मानेको छ। यो करिडोर सम्पन्न भएपछि उत्तर दक्षिण हुँदै यात्रा गर्न सहज हुनेछ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
खानेपानीका लागि निकै चुनौती रहेको सुर्खेतको सिमता गाउँपालिकालाई सुरक्षित खानेपानीयुक्त गाउँपालिका बनाउने अभियान अगाडि बढाइएको छ। 5000 भन्दा बढी घरमा सुरक्षित खानेपानी उपलब्ध गराउने योजनामा सिमता गाउँपालिका जुटेको हो।
सुर्खेतको सिमता गाउँपालिकालाई सुरक्षित खानेपानीयुक्त गाउँपालिका घोषणा गर्ने तयारीका साथ सिमता गाउँपालिका लागिरहेको छ। जस अन्तर्गत सिमता गाउँपालिका वडा नम्बर 4 सिमल गाउँ र वडा नम्बर 8 डाँडाखालीको ठकुरी बस्तीमा सुरक्षित खानेपानीयुक्त समुदाय घोषणाको तयारी गरिरहेको छ।
सुरक्षित खानेपानी युक्त गाउँपालिका घोषणाका आधार तय गर्दै नमुनाका लागि सिमता 4 सिमल गाउँ सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएको छ भने 8 नम्बर वडाको डाँडाखानीको ठकुरी बस्ती घोषणाको तयारीमा छ। एक घर एक धारा अभियानलाई सार्थक पार्दै नमुना बस्ती सिमल गाउँ सुरक्षित खानेपानीको सबै मापदण्ड पूरा गरेर घोषणा गरिएको हो।
इन्ट्याकमा मानव चाहिँ मुहानमा के भन्छ हामीले फिल्टर ट्याङ्की, त्यसपछि फिल्टर ट्याङ्की भएर तपाईँको बिचमा तपाईँको पाइपहरू फुट्छ है भनेर हामीले त्यो बिचमा के भन्छ त्यसको खालको व्यवस्थासहित त्यो एयर पाइपको अब वासर पाइप, त्यसपछि के भन्छ चाहिँ इनलेट पाइप, त्यसपछि के भन्छ त्यो आउटलेट पाइप सबै व्यवस्था गरेर हामीले अहिले प्रत्येक ठाउँमा त्यो कुनै पनि अवस्थामा चाहिँ त्यो धाराहरू बिग्रिने अवस्था छैन।
सिमतामा सुरक्षित खानेपानीका लागि युनिसेफले प्राविधिक सहयोग गरेको छ। समुदायमा पानी शुद्धिकरण गर्ने विधि र प्रक्रियाबारे प्रशिक्षण गर्दै अन्य प्राविधिक सहयोग गरेर सुरक्षित खानेपानीयुक्त समुदाय घोषणासम्म युनिसेफले सहयोग गर्ने गरेको छ।
खानेपानीको शुद्धिकरणमा प्र्याक्टिस गाउँले गरे हुनु पर्यो, उपभोक्ताले गरे हुनु पर्यो, पालिकाले त्यसको चाहिँ पटक पटक मोनिटरिङ गरेर भेरिफिकेसन गर्दै जानुपर्छ। यो चाहिँ हाम्रो लागि अवसर पनि हो, सिकाइ पनि हो। कर्णाली प्रदेशमा पहिलो सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा हुँदैछ।
कार्यक्रम अन्तर्गत पानी शुद्धिकरणका लागि सबै अभ्यास पूरा गरेर सुरक्षित पानी पिउनका लागि समुदायलाई सचेतनाका सबै प्राविधिक ज्ञान सिप दिने गरिएको छ। गाउँपालिका पनि 5 वर्षे रणनीतिक योजनामा एक घर एक धाराको अवधारणा सहित सुरक्षित खानेपानी र पूर्ण सरसफाइमा अगाडि बढेको छ।
हामीले एक घर एक धारा सँगसँगै सुरक्षित खानेपानी तथा सरसफाई कार्यक्रमलाई अगाडि बढायौँ र त्यसै अन्तर्गत सिमता गाउँपालिकाका दुईटा तिनवटा वडामा हामीले चाहिँ पहिलो चरणमा सुरक्षित खानेपानी अथवा मोडेल भिलेजका रूपमा विकास गरी अगाडि बढेका छौँ।
योजनाबाट सुरक्षित खानेपानी वितरण गर्ने योजना बनाएको छ। एक वर्षभित्र बस्ती वडा हुँदै सिमता गाउँपालिकालाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिसक्ने योजना छ।
एबी न्युज खबरका लागि जगेश्वर थारूका साथ दुर्गा रोकाए, सिमता, सुर्खेत।
अब पालो एभी न्युज एट बिजनेसको।
नेपालको कुल गृहस्थ उत्पादनमा करिब 29% योगदान रहेको रेमिट्यान्सको कारोबार देशका दूर दराजबाट पनि हुन थालेको छ। मुनाफा नै कमाउन भए पनि वित्तीय कारोबार गर्ने संस्थाहरू गाउँ गाउँ पुगेर सेवा दिन थालेपछि दुर्गमका बासिन्दाले पनि सहज सेवा पाउन थालेका छन्। यसै क्रममा बैतडीको गुरुखोलामा शिखर सहकारीले रेमिट्यान्सको काम गर्न थालेपछि आसपासका आधा दर्जन गाविसका बासिन्दा लाभान्वित भएका छन्। विदेशबाट आएको रकम सहकारीले घरमै उपलब्ध गराउन थालेपछि स्थानीयलाई त्यसको प्रत्यक्ष फाइदा पुगेको छ।
पनपा 1, 2 र अनि चाहिँ पनपाको 4, 3, 0 चाहिँ पुरै भन्नु। अनि चाहिँ यो
कुन कुन देशबाट
विदेशमा भन्दाखेरि इन्डियाबाट सबभन्दा बढी आउँछ, अनि चाहिँ कुवेत, बहराइन, अनि जापान, कोरिया यहाँ आइरहेको छ। पठाउन मात्र चाहिँ नेपाल कन्ट्रीभरि मात्र यहाँ पठाउनलाई, बाहिर पठाउन सकिन्न, आउन चाहिँ जुन देशबाट पनि आउँछ।
वैदेशिक रोजगारमा गएका आफन्तले पठाएको रकम घरमै उपलब्ध हुन थालेको र बैङ्कको झन्झटिलो प्रक्रिया पनि झेल्नु नपरेपछि स्थानीय खुसी भएका छन्। उनीहरूको सदरमुकाम जाँदा आउँदाको समय र पैसाको समेत बचत भएको छ।
पहिला त अब 100 रुपियाँ जानलाई 100 रुपियाँ आउनलाई लाग्थ्यो, 100 रुपियाँ खानलाई 300 रुपियाँ खर्च हुन्थ्यो। अब बजेटै जानुपर्ने होइन, अब दिन पुरै दिन पनि काटिने, अब यहाँ त दिन पनि काटिँदैन, हाम्रो 1 घन्टा 1.5 घन्टामा काम भइहाल्छ।
गत आर्थिक वर्षमा शिखर सहकारीले 1 करोड 96 लाख र असार यता 22 लाख बराबरको कारोबार गरेको छ। लोकेश साउद, बैतडी।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। रजस्वला भएकालाई हाम्रो समाजमा अझै पनि विभेद भइ नै रहेको छ। यो विभेदकै कारण खानेपानी, स्वास्थ्य, सुरक्षा, सरसफाई, शिक्षा लगायतका क्षेत्रमा आत्मसम्मानपूर्वक बाँच्न पाएका छैनन् किशोरीहरूले। प्याडसँगै सचेतना, मिडिया साक्षरता अभियान। यो विभेदबाट मुक्ति पाउन पूर्वी नवलपरासीको देवचुली नगरपालिकाका किशोरीहरू प्याड बनाउने र सचेतनाका कार्यक्रमहरूमा सक्रिय भएर लागेका छन्।
किशोरी सशक्तिकरणको विभिन्न तालिममा सहभागी भएसँगै 18 वर्षीय निरुता खत्रीको व्यवहारमा परिवर्तन आएको छ।
मेरो आफ्नो बहिनी 4 दिन भएको थियो मिन्स भएको तिहारमा, दाइलाई उसले नै टिका लगाई मेरो घरबाट चाहिँ अलाउड भयो। त्यसपछि मैले मेरो घरमा अलाउड भयो भनेको कुरा चाहिँ मैले फ्रेन्डहरूलाई सेयर गरेँ। अनि अलिकति र हाम्रो त्यस्तो हाम्रोमा त गाली गर्नुहुन्छ यस्तो हुन्छ भनेर अलिकति, अनि साथीहरूले अलिक कसरी कुन तरिकाले भन्यो मम्मी बाबालाई कसलाई भन्यो सुरुमा भनेर सोध्नुभयो। अनि यसरी नै एक्सपिरियन्स सेयर गर्दै जाँदाखेरि चाहिँ अनि अलिअलि साथीहरूमा ग्रुप सेयर हुँदाखेरि चाहिँ अब म पनि गर्छु भन्ने टाइपको चाहिँ साथीहरूले पनि ट्राई गरिरहनु भएको छ।
हिजो महिनावारी हुँदा दाजु र बुबालाई हेर्न हुँदैन र छुन पनि हुँदैन भनेर पर बस्ने निरुता अहिले भने सबैलाई महिनावारीका सकारात्मक पक्षहरूको जानकारी दिँदै हिँड्नुहुन्छ। महिनावारी भएको समयमा विद्यालय जान हिचकिचाउने किशोरीहरू आफै प्याड तयार गर्न जाँदा दङ्ग परेका छन्। जागृति बाल तथा युवा सरोकार नेपालले किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत किशोरीहरूलाई प्याड बनाउने तालिम दिएको हो।
एउटा आर्थिक रूपमा एउटा कमजोर भएका एउटा परिवारको लागि पनि एउटा एकदम राम्रो हुन्छ, किनकि यसमा घरमै भएको कपडा युज गरिन्छ, बाहिर गएर पैसा खर्च गरेर चाहिँ त्यो प्याड ल्याउनु पर्ने अवस्था नै सिर्जना हुँदैन। जसले गर्दा पनि हामीले चाहिँ एउटा आर्थिक रूपले पनि स्वास्थ्यको हिसाबले पनि एउटा रियुजेबल प्याड अथवा घरायसी जुन कपडाको प्याड चाहिँ एकदम राम्रो हुन्छ भनेर हामीले यसमा तालिम मार्फत सिकाएका छौँ।
रङ नजाने नरम किसिमको सुती वा फलाटिनको कपडामा सियो र टाँकको प्रयोग गरी घरमा नै प्याड तयार गर्न सकिन्छ। महिनावारी हुँदा उचित सरसफाईको अभाव, प्याडको गलत तरिकाबाट प्रयोग हुँदा स्वास्थ्यमा देखा पर्ने समस्याहरू घरमा नै तयार गरिएको प्याडको प्रयोगले कम हुन्छ।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड जस्तै हो इन्टरनेट। बालबालिकालाई इन्टरनेटको फाइदा र बेफाइदा बुझाउनको लागि नयाँ पुस्ताको टोली यसपालि ललितपुर सानेपाको प्याराडाइज स्कुल पुगेको थियो।
आजको ट्रेनिङ मलाई धेरै राम्रो लाग्यो। आजको ट्रेनिङले हामीले फेक न्युज र रियल न्युजमा हामीले अलि डिफ्रेन्सिएट गर्न सक्छौँ। आज तपाईँहरूले गर्दा हामीले फेक न्युज र रियल न्युजलाई हामीले पत्ता लगाउन सक्छौँ।
पृथ्वी 2012मा सकिने भनेको कुरा हामीले सुनिरहेका छौँ। नेपालमा ठुलो भूकम्प आएर नेपाल ध्वस्त हुने कुरा पनि फेक न्युजहरू हामीले सुनिरहेका छौँ। आजकलको इन्टरनेटको जमानामा फेक भाइरल न्युजहरू पनि हामीले सुनिरहेका हुन्छौँ। यसलाई कसरी छुट्याउने र कुन फेक न्युज हो र कुन रियल न्युज कसरी छुट्याउने भन्ने बारेमा मलाई निकै मन पर्यो।
मलाई चाहिँ मेरो लाइफमा चेन्जेस हुन्छ जस्तो लाग्छ, किनभने योभन्दा अगाडि चाहिँ यो लिट्रेसी ट्रेनिङ लिनुभन्दा अगाडि हामीले कुनै पनि अथवा हाम्रो परिवारबाट, हाम्रो छरछिमेकबाट, हामीले ज्योतिषबाट अनि सोसल मिडियाबाट आएको कुनै पनि न्युजलाई चाहिँ मैले छिटै पत्याउँथेँ र होला भन्थेँ। जसरी कहिले कुनै दिनको बिदा भएर स्कुल नआउने अथवा भूकम्प आउन लाग्छ भनेको त्यस्तोबाट चाहिँ अहिले यो लिट्रेसी ट्रेनिङ लिएपछि हामी बस्न सक्छौँ भनेर मैले सिकेँ।
मलाई चाहिँ त्यो स्केटबोर्डमा चाहिँ अब कसरी गर्न सकिन्छ स्केटबोर्डको बारेमा को त्यो भिडियो चाहिँ मन पर्यो, किनभने अरू त अब त्यस्तै हो, त्यस्तो खालको कथा त सधैँ देखिरहेको हुन्छ, हामीले सधैँ चलिरहेको हुन्छ। तर त्यो स्केटबोर्ड बारेमा चाहिँ कुनै खेल हो जुनलाई चाहिँ अब सबैले नराम्रै ठान्छ र त्यसको बारेमा अब त्यसलाई चाहिँ अहिले त्यसको बारेमा अरू सबलाई मोटिभेट गर्नको लागि त्यो गरेको चाहिँ मलाई राम्रो लाग्यो।
मलाई 13 वर्षीय बालकको नाङ्गो तारले गर्दाखेरि हात काटिएको भिडियो मन पर्यो, किनभने उहाँको दुईवटा हात काट्नु परेकाले पनि उहाँ अझ अघि बढिराख्नु भएको छ, अरूलाई इन्सपायर गरिराख्नु भएको छ। त्यो भएर मलाई त्यही मन पर्यो।
जसले चाहिँ अरूलाई प्रेरणा दियोस्, जसले चाहिँ अब हारिसकेका मान्छेहरूलाई प्रेरणा दियोस् र फेरि जीवन नयाँ नयाँ जीवन सुरु गर्ने खालको कथाहरू चाहिँ समेटिए राम्रो हुन्थ्यो भन्ने चाहन्छु म।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
नयाँ पुस्तापछि अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशका पहाडी भूभागहरूमा आंशिक बदली भयो भने केही स्थानमा तुवालो लाग्यो। आज राति देशको पश्चिमी भूभाग लगायत मध्य तथा पूर्वी पहाडी स्थानमा आंशिकदेखि सामान्य बदली रहनेछ भने पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।